हुन्छ, सबैलाई जय मसीह। आजको मेरो शीर्षक रहेको छ पवित्र आत्मा। पवित्र आत्मा को हुनुहुन्छ भन्ने विषयमा म बोल्न गइरहेको छु। पहिला त म येशू ख्रीष्टको जन्म कसरी भयो भन्ने विषयमा बोल्न गइरहेको छु। बाइबलको अनुसार येशू ख्रीष्टको जन्म पवित्र आत्माद्वारा भयो र कन्या मरियमको गर्भबाट येशू ख्रीष्ट जन्मिनु भयो। येशू ख्रीष्ट जन्मिएर 29 वर्षसम्म हुँदा येशू ख्रीष्टले के के गर्नुभयो भनेर बाइबलमा लेखेको छैन, किनकि 29 वर्षसम्म येशू ख्रीष्टले के के गर्नुभयो, कस्तो कस्तो कार्यहरू गर्नुभयो, कस्तो कस्तो आश्चर्य कामहरू गर्नुभयो येशू ख्रीष्टले भनेर बाइबलमा मेन्सन छैन। येशू ख्रीष्ट 29 वर्षसम्म तपाईँ र म जस्तै साधारण व्यक्ति हुनुहुन्थ्यो। He was an ordinary man. सुन्नुहोस् है त, जब उहाँ 30 वर्ष हुनुहुन्थ्यो तब उहाँ एक दिन यर्दन नदीमा देखा पर्नुभयो। यर्दन नदीमा उहाँले बप्तिस्मा लिनुभयो। बप्तिस्मा लिइसकेपछि उहाँ नदीको किनारामा आएर प्रार्थना गर्नुभयो। जब प्रार्थना गर्दै हुनुहुन्थ्यो, पवित्र आत्मा ढुकुरको रूपमा आएर उहाँको काँधमा बस्नुभयो र बादल माथिबाट एउटा आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीप्रति म अति प्रसन्न छु। अनि त्यति बेला हामी पाउँदछौँ त्रिएक परमेश्वरको मिलन भएको, पिता, पुत्र र पवित्र आत्माको मिलन भएको हामी त्यति बेला पाउँदछौँ। र येशू ख्रीष्टले त्यति बेला पवित्र आत्माको बप्तिस्मा पाउनुभयो, लिनुभयो। यो चाहिँ हामी मत्ती 1:18-25 सम्म अनि मर्कुस 1:11, 9-11 सम्म हामी पाउँदछौँ। अनि त्यसपछि जब येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, त्यसपछि येशू ख्रीष्टले आश्चर्य कामहरू गर्नुभयो, सुकर्म कामहरू गर्नुभयो, सुकर्म कामहरू गर्नुभयो। अनि उहाँले दुष्ट शैतानहरू हटाउँदै हिँड्नुभयो, किनकि परमेश्वर पिता उहाँसँग हुनुहुन्थ्यो। प्रेरित 10:38 अनुसार। त्यसैले हामीले येशू ख्रीष्टको जन्म र उहाँले के के गर्नुभयोबाट के पाउँछौँ भने पवित्र आत्मा उहाँसँग हर समय हुन्थ्यो। जन्म, किनकि येशू ख्रीष्टको जन्म पवित्र आत्माद्वारा भयो, हामी सबैलाई थाहा छ। अनि त्यसपछि पवित्र आत्मा हाम्रो जीवनमा अत्यन्त महत्त्वपूर्ण हुन्छ। म त भन्छु पवित्र आत्मा अक्सिजन हुनुहुन्छ, किनकि म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, अक्सिजन बिना यहाँ कोही बाँच्न सक्छ? तपाईँहरू बाँच्न सक्नु भएको? भन्नुहोस् त, बाँच्न सक्नु भएको छैन नि। किनकि अक्सिजनद्वारा एक सेकेन्ड त बाँच्न सकिन्छ होला, तर 30 सेकेन्डदेखि 1 मिनटसम्म बाँच्न सकिन्न कि अक्सिजन भएन भने। त पानी भएन, खानेकुरा भएन भने हामी बाँच्न सक्छौँ, तर अक्सिजन भएन भने हामी बाँच्न सक्दैनौँ। यो संसारमा भएका हरेक जीवित प्राणी अक्सिजन भएन भने बाँच्न सक्दैन। त्यस्तै पवित्र आत्मा भएन भने हाम्रो आत्मा बाँच्न सक्दैन, किनकि पवित्र आत्मा अक्सिजन हुनुहुन्छ। यो संसारमा हरेक मानिसहरूसँग आत्मा हुन्छ, हामी सबैलाई थाहा छ है। सांसारिक मान्छेहरूसँग नि आत्मा हुन्छ, तर उनीहरूसँग पवित्र आत्मा हुँदैन। हामीसँग पवित्र आत्मा छ। पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ। यूहन्ना 14:16 अनुसार उहाँले हरेक समय हामीलाई सल्लाह दिइरहनुहुन्छ, के कुरा ठिक हो, के कुरा ठिक होइन, उहाँले हामीलाई सल्लाह दिनुहुन्छ। उहाँले असल शिक्षक पनि हुनुहुन्छ भनेर यूहन्ना 14:17 भन्छ, 26ले भन्छ। अनि उहाँ हाम्रो सत्यको आत्मा हुनुहुन्छ। त्यही भएर किन अक्सिजनलाई, के अरे पवित्र आत्मालाई अक्सिजनसँग कम्पेयर गरे भन्दाखेरि अक्सिजन भएन भने त हामी एक पल पनि बाँच्न सक्दैनौँ। पवित्र आत्मा आत्मिक क्षेत्रमा पवित्र आत्मा हुनु भएन भने हामी कसरी वृद्धि हुने? किनकि त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मा हुनु भएन भने त हाम्रो जीवनमै छैन नि त, हामी त सांसारिक मान्छेसँग तुलनामा गनिन्छौँ नि त। त्यही भएर पिता पुत्र पवित्र आत्मा अत्यन्त इम्पोर्टेन्ट हुनुहुन्छ। अनि पवित्र आत्मा अक्सिजनको रूपमा चाहिँ उहाँले हाम्रो जीवनमा धेरै ठुलो कामहरू गर्नुहुन्छ। तपाईँहरूलाई म एउटा इक्जाम्पल, बेलुनबाट एउटा इक्जाम्पल दिन चाहन्छु है। मसँग बेलुन छ, म उदाहरण दिन चाहन्छु होइन। यो बेलुन छ होइन यहाँ, अब बेलुन त सबैले चिन्नुहुन्छ होइन, बच्चाहरूलाई एकदम मनपर्छ बेलुन। अब यो बेलुनलाई हामी मानिलिउँ यो आत्मा हो है, मानौँ यो आत्मा हो। अब यसलाई नफुकेसम्म यो बेलुन राम्रो सुन्दर पनि देखिन्न र बेलुन जस्तै पनि हुन्न, बच्चाहरू मन पनि पराउनु दियो भने उनीहरूले बुझेन भने फालिदिन्छन्, के हो के हो। तर फुकेर दियो भने उनीहरू मन पराउँछन्। जस्तै मैले फुकेँ होइन त, यो फुकेँ होइन, मैले बेलुनलाई फुकेँ। यहाँभित्र हावा छ है, यहाँभित्र हावा छ। बेलुन हामीले देखिरहेको छौँ, यहाँभित्रको हावालाई हामीले कसरी देखेको छौँ? छैनौँ, किनकि पवित्र आत्मालाई हामीले देख्न सकिनौँ, हामीले महसुस गर्न सक्छौँ। जस्तै यसलाई मैले यस्तो गरेर ओहो हावा आयो नि त, यसरी छोडिदियो भने त, यसरी छोडिदियो भने त हावा आउँछ ममा, मैले महसुस गरेँ कि। त्यही हो मैले भन्न खोजेको नि, यो आत्मा हो। सांसारिक मान्छेहरू यत्तिकै यो बेलुन जस्तै यत्तिकै तुलुङ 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 हिँडिरहेछन्, नरकको बाटोतिर यत्तिकै बेलुन बेलुन हिँडिरहेछन्। तर हामी यो है, हामी चाहिँ यो हामीभित्र, किनकि हामी यस्तो छौँ, किनकि हामीभित्र पवित्र आत्मा हुनुहुन्छ है, पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा हुनुभएकै कारणले हामी यति आशिषित, आनन्दितमय, प्रेम शान्तिको जीवन जिइरहेको छौँ। त्यसैले येशू ख्रीष्टको अब हेरौँ, येशू ख्रीष्टको मृत्युको बारेमा। जब येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो, जब येशू ख्रीष्ट मर्नुभयो, त्यति बेला पवित्र आत्मा येशू ख्रीष्टबाट निस्केर जानुभयो, निस्केर जानुभयो र येशू ख्रीष्टले त्यति बेला भन्नुभयो, हे पिता, मेरो आत्मा तपाईँलाई सुम्पाउँदछु। अनि त्यसपछि 3 दिनपछि परमेश्वर पिताले पवित्र आत्मालाई फेरि पठाइदिनु भयो र पवित्र आत्मा येशू ख्रीष्टको शरीरमा प्रवेश गर्नुभयो र येशू ख्रीष्ट मरेको 3 दिनमा बौरी उठ्नुभयो। हामी सबैलाई थाहा छ नि त, होइन? पवित्र आत्मा आएर निस्केर जानुभयो र आएर उहाँसँग हुनुभएपछि मात्र परमेश्वर येशू ख्रीष्ट 3 दिनमा बौरी उठ्नुभएको हो। त्यसैले हाम्रो जीवनमा येशू ख्रीष्टको जीवनशैली हेरेपछि हामीले के बुझ्छौँ भन्दा पवित्र आत्मा एकदम इम्पोर्टेन्ट हुनुहुन्छ, एकदम इम्पोर्टेन्ट। त्यही भएर मैले पवित्र आत्मालाई अक्सिजनसँग तुलना गरेको, किनकि अक्सिजन भएन भने तपाईँहरू कोही पनि यहाँ बाँच्न सक्नुहुन्न। अहिले यसरी हाँस्दै, नाच्दै तपाईँहरू हिँड्न सक्नुहुन्न, होइन? अहिले सबै अब कसैले थाहा छैन मैले सास फेरिरहेको छु भनेर, तर सबैले सास फेरिरहनु भएको थाहा भएकै कुरा हो नि त। किनकि पवित्र आत्मा त्यस्तै हुनुहुन्छ। पवित्र आत्मालाई हामीले बढाउनुपर्छ। अनि पवित्र आत्मा चाहिँ त्रिएक परमेश्वरको तेस्रो व्यक्ति हुनुहुन्छ। त्यसैले येशूको जीवनशैलीबाट नम्बर 1 हामीले के बुझ्छौँ भन्दाखेरि येशू ख्रीष्ट पवित्र आत्माद्वारा जन्मिनुभयो। नम्बर 2 येशू ख्रीष्टले पवित्र आत्माको बप्तिस्मा लिएपछि उहाँले आश्चर्य कामहरू गर्नुभयो। र नम्बर 3 पवित्र आत्मा येशू ख्रीष्ट मर्दाखेरि पवित्र आत्मा निस्केर जानुभयो र फेरि उहाँ पवित्र आत्मा येशू ख्रीष्टको शरीरमा प्रवेश गर्नुभयो र उहाँ बौरी उठ्नुभयो। त्यही भएर पवित्र आत्मा हाम्रो जीवनमा एकदम इम्पोर्टेन्ट छ। पवित्र आत्माको फलहरू हामी हेर्न सक्छौँ, प्रेम, शान्ति, आनन्द, होइन? त्यही भएर पवित्र आत्मालाई चाहिँ हामी एकदम फर्स्ट प्रायोरिटी दिउँ, किनकि पवित्र आत्मा मैले भनिहालेँ अक्सिजन हुनुहुन्छ, होइन? त्यही भएर पवित्र आत्मालाई हामी एकदम फलो गरौँ, किनकि हामी आत्मिक क्षेत्रमा सबभन्दा इम्पोर्टेन्ट भनेको पवित्र आत्माको रोल हुन्छ। त्यही भएर पिता, पुत्र, पवित्र आत्मा हाम्रो जीवनमा एकदम महत्त्वपूर्ण छ। त्यसैले म तपाईँहरूलाई यही भन्न चाहन्छु, पवित्र आत्मामा बढ्नुहोस् र त्रिएक परमेश्वर हामीलाई चाहिन्छ। हुन्छ, जय मसीह। धन्यवाद।
ताली बजाउँ फर्स्टलाई बोलाएर। Come on, guys.
हाम्रो मिसन फर्स्ट भएको अवस्था।